छ। आज म लमहीबाट फर्किँदै गर्दा गोगली मामा घरमा बास बस्ने मामा कहाँ बस्नु पर्यो भनेर आज गोगली पस्दैछु गाइज।
म टिनबारी चाहिँ
यहीँ हुनुहुन्छ मेरो मामा, मेरो काइँलो मामा हुनुहुन्छ। मामा घर नगएको आज धेरै लगभग 12-15 वर्ष भयो।
होइन, म उता सुर्ती ल्याउनु गएको थिएँ। त्यहाँबाट
त्यसले गर्दा मामाको माइजूको भाइहरूको याद आएर मामा घरमा पर्न नपर्ने कारणले मामा कहाँ जाँदैछु।
अघि नै ऊ माथिबाट हेरेँ, त्यहाँ देखेँ।
मामा बाख्रा ग्वाला जानुभएको छ गाइज। कति राम्रो सिमेन्टको अवस्था देखिएको सिमेन्ट देखिएको छ। उता साइडमा सिमेन्ट सगरमाथा सिमेन्ट पनि देखिने सगरमाथा सिमेन्ट उद्योग हो गाइज।
बाहिर यो सगरमाथा सिमेन्ट उद्योग हो, हेर्नु साथीहरू।
साथीहरू हेर्नुहोस् कति राम्रो मनोरम छ वातावरणमा त केही अलि असर त गर्ला स्थानीय मान्छेहरूको लागि, तर के गर्ने, त्यसमा उद्योग धन्दाहरू भइदिएको पनि राम्रै भएको छ। कतिपय धेरै मान्छेहरूले रोजगार पाएका छन्,
हेलो गाइज, यो सगरमाथा सिमेन्ट हो, हेर्नुहोस् है गाइज साथीहरू।
सेवा पनि अवसर पाएका छन्, आफ्नो दैनिक गुजारा चलाउने माध्यम भएको छ।
गोगलीमा रहेको सगरमाथा सिमेन्ट कारखाना।
साथीहरू, मेरो युट्युब च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरेर साथ सहयोग दिनुहोला गाइज।
मामा आउनु जाँदैछु, मामाको ग्वाला
तपाईँहरूको एक लाइक एक सेयरले नै आगामी दिनमा नयाँ नयाँ भिडियोहरू प्रस्तुत गर्ने हौसला मिल्नेछ।
छु। मामा बाख्रा ग्वाला आउनु जाँदैछ, काट्छ
हेलो सम्पूर्ण लाइभ हेरेका साथीहरूलाई नमस्कार। ल
मामा ग्वाला आउनु भएको छ, बाख्रा ग्वाला।
बाख्रा बस्नु भएको छ मामा, मेरो काइँलो मामा हुनुहुन्छ। म पनि बाख्रा ग्वाला पछाडि यसरी आउनुभएको हो।
कतिवटा छन् मामा बाख्रा? यिन ठुला सबै हुन्। बाहिर देखेको सगरमाथा सिमेन्ट हो साथीहरू। सगरमाथा सिमेन्ट, गोगलीमा रहेको सगरमाथा सिमेन्ट। म उहाँ गएको थिएँ मामा, लमै गएको थिएँ। अनि त्यसपछि।